ल सानो गढीको पुरातात्विक पर्खाल रे हजुर यो।
यहाँ लुकेर लुकेर यहाँबाट हान्ने हो नि।
यहाँबाट यसरी हान्ने रे। यो पालबाट ड्याममा हाने रे। यतापट्टिबाट यसो सिधाएको यता अङ्ग्रेजहरूलाई होइन त। तोप त डङ्का डङ पड्काएको थियो नि
कहिले कहाँ हुन्छ होला त?
अस्ति। म काठमाडौँ थिएँ।
के गर्नु त्यो पठाउँदा हो र?
होइन त।
आवाज सुने कि?
डङ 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 यहाँ त गढीमा सिधाएर भन्यो भने नि।
ए ठुलो आवाज हान्यो। ठुलो आवाजको तोप छ नि यहाँ।
त्यो त्यत्रो त्यत्रो छन्।
हो, त्यो ठुलो आवाजको तोप हान्यो। हो।
ए तपाईँ सुन्नु भएन?
म त्यो बेला खै वाकम्यान कि के हालेको थिएँ कान? यादै भएन।
ए
यादै भएन है। यो टावर हेरेर बस्ने हेर्ने रहेछ।
ल अब गढी दाइ हामी सिन्धुली गढीको होइन, सिन्धुली गढी
सिटी पुगिसक्यो, जाउँ। गढीमाई।
गढीमाई होइन, हामी जाँदैछौँ। कस्तो लाग्यो गढीमाईको
गढीमाई म त अझै राम्रो छ। ऊ अझ उक्लिनु पर्ने छ म।
मन्दिर पो रहेछ त। गढीमाईको देउता, ए गढीमाई मन्दिर त्यो रहेछ होइन। त्यो चाहिँ हाम्रो त्यो युद्ध गरे भने त सङ्ग्रहालय कुन त अब खै त। हामी जाँदैछौँ।
अब होइन, गढीमाईको नाम लिएर लड्या हो यहाँ।
ल
ए भनेर
हामी यसरी जाँदैछौँ, हेर्नुहोस् यो गढीमाई।
ए धेरै सामान लिएर आउनु पर्ने छ म यहाँ बुढो बुढिया। अब यता जाने रे जेलघरको त। ए जेलघर जाने अँ अँ जेल र अदालत।
जेलघर, अदालत पनि रहेछ यहाँ। ए यो भत्क्या, यो भगना चाहिँ यही हो बुझ्नुभयो।
ए हो, जेल र अदालत यो।
यही हो यही। यस्तो छ,
अनि उहाँ को हो?
भाषण गर्न आउँदैछ यसो हेर्नु।
लोकगायक स्वर्गीय कृष्ण विक्रम थापा।
ओ कृष्ण विक्रम थापा लोकगायक। ल ल उहाँ ए लोकगायक कृष्ण विक्रम।
लोकगायक कृष्ण विक्रम थापा। 11 वैशाख।
के भयो?
ऊ रे अब यहाँ के के छ? चन्द्र केसी के के पल्टन हो कि के होला यो? होइन,
सबै पढ्नुहोस् है, सबै पढ्नुहोस् है। म यहाँ हजुर हस्
म पढ्छु है। पल्टन यो फुलको नाम लेखाएर हुन्छ यो भनिदिने भयो।
छैन।
होइन, यहाँ त हो, यहाँ पल्टनको नाम लेखाएको हुन्छ नि त होइन। यहाँ त युद्ध गरे यहाँ बसेर। ए हाम्रो गोर्खालीहरू त कहाँ खतरा छ नि त।
छन् छन् छन्।
यो तँ ल्याएर देख्यो होला नि तिमीले।
कसले?
तोप देखायो, तोप होइन त्यहाँ, तोप थियो नि त्यहाँ।
हो यस्तो सङ्ग्रहालय रहेछ काजी वंशराज पाण्डे।
सङ्ग्रहालय ल, सङ्ग्रहालय। सिद्धि छ रे। सिद्धि रे। यो के त भयो माया है? यो खुकुरी क्रस हो। यो नेपाली झन्डा।
ले हेर्नुहोस् पहिलाको यो जेल घर रे।
पहिलाको जेल र अदालत।
अदालत पनि हो यो। अदालत पनि यस्तो भगना बसेपछि यस्तो छ।
अदालत पनि हो। पहिलाको जेल र यो अदालत पनि हो यो।
अब यसलाई के
भने अहिले चाहिँ यसलाई फेरि अलिकति सुधार गर्न लागेको छ।
फलाम सलाम हाल्न आएको छैन नि त।
फलाम सलाम हालेर।
यसलाई यही भत्क्यो भनेर यसलाई छानो हाल्न हाल्नु भन्नुभयो।
हो, यसलाई छाना यसलाई यसो गरेर होइन, भित्र फेरि मान्छे आउने बनाउनु लाग्यो पैसा लिएर।
छानो मात्रै हाल्नु खोजेको, इँटालाई बचाउनु खोजे।
फेरि लुट अन्त।
यसमा पैसा लाग्यो नि। ल यस्तो छ हेर्नुहोस् यहाँ। ल हामीलाई माथिको गढी चाहिँ नि जानु दिएनन् हामीलाई आज। अब फेरि भोलि आइयो भने खिचौँ ल। यही हो यी
अनि आउँदैन आउँदा त भएको थियो, यति आएर फोटो खिच्नु पाइयो नि, ठुलो भइगयो नि।
भयो भयो पुरै।
अनि
ल ठिक छ दाइले भने यही ठुलो भयो अरे।
अब भोलि
अब भइगयो, अब म त बोलिनँ है।
होइन, पछि भने फेरि आउँला नि, के भयो त?
वीर गोर्खाले ढालेका हो।
सैनिकहरू त्यहाँ बस्थे, त्यहाँबाट चाहिँ अनि उताबाट आएका सैनिकहरू
ल्याएन ढाले है, भर्सकै बनाएको छ नि यो।
भक्ल भक्ल।
अङ्ग्रेजहरूले ढालेको छ नि होइन त?
हाम्रो त्यो ढाका टोपी हुन्छ, अङ्ग्रेजको यस्तो हुन्छ नि त।
हो रहेछ, अङ्ग्रेजले लडेछ।
अङ्ग्रेज लड्यो हो नि त्यो त। भक्ल भक्ल ल अङ्ग्रेज खतम अब।
विक्रम सम्वत 1824को आशिष
ल यता फर्किनु त। अङ्ग्रेज ढलिसक्यो, यता फर्क्यो। मेरो यसो गरेपछि मात्रै भ्याउ।
कलक्कै भएछ नि त है।
खोइ
ढलेरै
भाँची त झ्यानै मरिसक्यो खुट्टा के गर्नु?
भएको छ नि। खतम खतम बनाएको छ। झन्डै गाह्रो छ नि केटाहरूले त।
तरबारको उसले पुछेको चाहिँ तरबार हो कि गुलीले हो के हो त्यो?
घुङ्गेत्रो घुङ्गेत्रो हान्यो नि।
मेरा साना दुःखले आर्जिएका मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भए हौ माथि लेखाएको छ।
कहाँ भेटाउनु भयो हो र?
जाने भयो के हेर्ने भयो?
ल।
ल यो तोपले हाम्रो पृथ्वीनारायण शाहले यसरी सिद्ध्याइदिएको हो नि त।
हो, भित्र त्यहाँ उहरू खिच्नै दिएन मलाई। ल जाऊ, ल पल्टन अगाडि बढ्ला। हो,
माथि त मन्दिर रहेछ नि, के हो?
मन्दिर छ
गढीमाई मन्दिर रहेछ नि। यो के त माथि त्यो?
लडाइँ गरेको ठाउँ रे।
ए झन् त्यहाँ हेर्न पनि।
फुर्सदमा आउने है, फुर्सदमा आउने ल।
ए ल त्यो माथि जानु पाइँदैन।
पाइन्छ। हामी सानो भयो नि त ब्रो।
अब हामी ढिला भएछौँ होइन त, ढिला भएछौँ हामी होइन?
हामी ढिला भयो, अलिक फुर्सदमै आउनुपर्ने थियो, ढिला भयो होइन।
यो त एक दुई बजीतिर अब उसो गर्ने पर्ने, पर्सि फर्किँदाखेरि चाहिँ आउने।
यस्तो भयो नि त, 5 बजी बन्द भने थाहा पाइदिए भए आइँदै आउँथेँ म त। फर्किँदा चाँडै गरेर चाँडै
अँ
तपाईँहरूलाई अघि टिकट लिने बेला भनेको थिएँ नि, त्यहाँ
भनेको थियो।
भन्नुभयो होइन, त्यो नि हामी हेर्छौँ भनेर मात्रै त भनेकै हो।
गेटमा भनेको थिएन। अनि त्यही त
उहाँहरूले पनि भन्नुभएको हो
4:30 बजेपछि हामीले त्यहाँ गेट ड्युटीवालालाई सबैलाई भन्ने गरेको छ, ल यस्तो छ, टाइम यति छ, तपाईँहरू भ्याउनुहुन्न भन्नु।
होइन, उहाँहरूले भन्नुभएको छ 5 बजी लाइभ हेर्नु होला भन्थ्यो, हामी घुमेरै आउँछौँ नि त भनेर।
बिहान 7 बजी गएर खुल्छ होइन, बेलुका 5 बजे, हजुर बिहान 7 बजे।
बिहान चाहिँ बिहान हो 3 बजीतिर आयो भने भ्याउँदो रहेछ नि।
मेरा साना दुःखले आर्जिएका मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भया।
आयो नि 1-1.5 2 घन्टा घुमेर सबै गएर हिसाब गर्न भ्याइन्छ।
ल हजुर, ल ल बन्द भइसक्यो, माथि पुग्नु भ्याइँदैन हजुर। तपाईँहरूलाई गेटमै भने अरे त, यहाँ गेटमा कल गरिसकेको छ उनीहरूले, हामी यसो घुमेर आउँछौँ भनेर टिकट काट्नु भयो अरे।
भन्ने गेटमा भन्ने भएको हामीलाई चाहिँ होइन, भन्ने नि तपाईँ एकचोटि समय छैन, अब के गर्नुहुन्छ भने एकचोटि घुमेर मात्रै आउँ, आएकै छैन भने त आफ्नो
होइन, सबैलाई भन्ने गरेको छ, 4:30 बजेपछि हामीले सबैले भन्ने गरेको। ठिकै छ हजुरहरू, त्यसरी उ गरेर
अब आज यहाँ थाहा भयो नि त, भोलि बिहान उता फर्किँदाखेरि चाँडै फर्क्यो ल आउँला घुमौँला।
हुन्छ हजुर, हुन्छ हुन्छ।
अँ हो,
हो ठिक 1-1.5 घन्टै समय लिएर आएर चाँडै हुनुपर्ने थियो।
सिन्धुलीगढी युद्ध सङ्ग्रहालय, ल यो पनि हेऱ्यो।
भोलि युट्युबमा हाल्नु पर्ने कुरो छ।
अँ अहिले त यस्तो भएछ दाइ, पहिला त यस्तो थिएन।
सेना थुक्ने फोरी गर्ने सेना त्यहाँ सेना हान्दैन।
ल हेर्नुहोस्, सिन्धुलीको गिद्ध युद्ध, सिन्धुलीगढी युद्ध सङ्ग्रहालय पनि यस्तो रहेछ।
यता बस्नु त पुरै
ल मैले पुरा यहाँ आउनुहोस् त दाइ, त्यसबाट हान्नु हुन्छ।
यसरी हाल्नु पऱ्यो। ल ल ल।
हेरौँ।
बाहिरको लागि मात्रै आयो। ल जाम ल हिँड ल।